ल हेर्ने,
ए घिन्ला
मोबाइल खै छोरा मेरो?
ल एउटा,
सानी मामु मोबाइल खै?
ल
मामु मोबाइल खै?
के गर्ने बाबा अर्को नि?
अब एउटा लास्ट लास्ट, ल ल यो ल्याउ भोलि के चट्टै हुने भयो तपाईँको। ल टेन्सन लिनु पर्दैन।
पेटमा पौडी खेल्न थाल्यो।
पौडी खेले यहाँ बाबु, मलाई डर लाग्छ कि।
यो के समाउनु लाग्यो?
किरा
खै खै एकचोटि हेरौँ त, हामी खिचौँ पखालेर। चिप्ले किरा,
पकाउनु भयो नि त, फोहोर हुन्छ हो।
चिप्ले किरा हुन्थ्यो। ओहो, अब यसलाई के गर्ने?
यसले अब धुने होइन, धोएर होइन
अँ सबैलाई थाहा छ। के किरा पनि खान्छ?
भयो।
ढिला हुन्छ त खाइहाल्नु।
खोइ त आएन यार,
एकचोटि देखाइदिउँ त। ल चिप्ले किरा है यो। अब हेरौँ त ल,
खोइ त आएन यार।
खानै जाने रहेछ क्या हो।
समाएर पुच्छरमा समाएर खानु मिल्छ नि त।
यसरी खाने हो होइन, अनि बियर खाने यही भन्थ्यो, यसरी खाने हो।
अगाउँछ राम्रो काम गर्ने हो, बियर खाने हो भनेर सुनेको थिएँ। यहाँ त राम्रो काम गर्ने, चिप्ले किरा खाने हो।
अब यसरी खाने हो होइन। अनि यसले यो खाएपछि अब भएको रोगहरू पनि सकिन्छ अरे। अनि यो खाएपछि दिनभरि पानी पनि तिर्खा लाग्दैन क्या।
हो र?
अँ
दिनमा कतिवटा खानुहुन्छ तपाईँले ल भन्नुहोस् त?
म पहिला एउटा दुईवटा खान्छु, त्यसपछि तिन चारवटा खान्छु, दिनमा तिन चारवटासम्म पुग्छ।
यसले फाइदा चाहिँ के गर्छ? खास किरा भनेको त मान्छेले नराम्रो सोध्छ नि।
यसले धेरै फाइदा गर्छ नि त। अब यसले के गर्छ भने अब तपाईँको खुट्टा सुट्टा भए ठाउँ पनि यसले ठिक पार्छ। अनि के अरे यो हड्डी सड्डी पनि एकदम बलियो बनाउँछ। यो के अरे रोगहरू पनि धेरै त्यसले त्यो गर्छ।
तर देख्ने गरी खानु भएन नि, तपाईँले भुइँमा फाल्नु भएको जस्तो लाग्यो है।
भएन तपाईँले देख्नु भएन,
छैन, देखिएन। अर्को छ, अर्को उता अर्को देखाउनुहोस् त अर्को।
अघि नै खाइसक्यो, दुईवटा खाइसक्यो। आज त बढी हुन्छ नि, बढी खाएपछि छेडपट लाग्छ कि फेरि।
हो र?
हो त्यो एउटा दिने एउटा होइन, अनि एक दुई हप्ता भएपछि अनि दुईवटा तिनवटा खानुपर्छ।
कतिवटा खानुपर्छ खास दिनमा? हो र?
अङ्कल, ओ अङ्कल,
को आयो फेरि यो?
ओ अङ्कल ठिक भयो?
ए कहाँ छु? के मान्छे होला यार।
ए म त ठिक भयो भनेर क्या।
ठिक अब के 2 दिन 5 दिन ठिक हुन्छ? कस्तो कुरा, 45 दिन लाग्छ
तपाईँ टेन्सन लिनु पर्दैन, मैले मान्छेले भनेको कुरा सुनेको छ, मैले तपाईँलाई औषधि ल्याएको थिएँ क्या।
हो र?
हो राम्रो औषधि, दुई दिनमा ठिक हुन्छ।
के हो,
मेरो हेर्नु त के नभए मैले खाएको कस्तो अहिले हेर्नु त कस्तो कडा भएछ। मैले दुईवटा खाइरहेको सबैले ल्याएको मैले।
कस्तो कस्तो हो त्यो?
एकछिन पक्रो, एकछिन म आन्टी, ए आन्टी तपाईँ यहाँ प्लेट लिएर आउनु त।
जे पायो त म खान्न बाबु।
लिएर आएको थिएँ मैले, यहाँ औषधि ल्याएको थिएँ मैले, एकैछिन चुवाट हुन्छ।
के ओखती ल्यायो फेरि यसले? के ल्यायो फेरि यसले यो?
के हो यो?
मैले औषधि ल्याएको थिएँ अङ्कललाई, डेन्जर औषधि हो।
हो के आउँछ यो?
यो तपाईँ फेरि त्यो हुन्छ चुप लाग्ने
अघि तिमीहरू पछाडि जाऊ।
काटेरले
होइन नि,
के हो त्यो?
जिउँदे हो?
जिउँदो चिप्ले किरा हो नि त।
ए जिउँदे रहेछ, जिउँदे जिउँदे।
ए अङ्कल
मलाई त यो त कहाँ खान सक्नु बाबु मैले यो
कहाँ हुन्छ त अङ्कल, मेन यो औषधि ल हेर्नु सबै चिज जिउँदैछ। पानी ल्याउँदा आन्टी, पानी ल्याउँदा, पानी पखाल्नु पऱ्यो नि त।
पखाल्ने हो?
ल ल
पानी त यही छ नि, यसले के ल्यायो फेरि यो? मलाई यस्तो खानु मन लाग्दैन बाबु, मलाई दिकमिक लाग्छ बाबु।
सबभन्दा छिटो हुने यही हो। ल
बाबु त्यसो नगर न बाबु, प्लिज म खान्न बाबु।
यो अर्ग्यानिक चिज हो, तपाईँ टेन्सन नलिनु। यो पहिला पहिला बुढापाकाले हस्पिटल थाहा नहुँदा मेन औषधि यसको हो। तपाईँ टेन्सन दुई दिनमा ठिक हुन्छ। खोइ पानी दिनु।
बाबु यस्तो नगर न, मलाई यस्तो दिकमिक लाग्छ बाबु, म खान सक्दिनँ बाबु।
होइन होइन, तपाईँ टेन्सन नलिनु।
भाइ विशाल
एकछिन एकछिन एकछिन,
के गर्नु लाग्यो यसले फेरि?
यो अब मेन औषधि हो। यसरी यसलाई यसरी गर्ने, साथीहरूलाई म के भन्छु भने
त्यसै पीडामा छ। यत्रो ओखतीले त ठिक भएन ए बाबु, तेरो यसले हुन्छ भने हेर त, यहाँ हेर, ओखती ओखती छ बाबु विशाल, यहाँ हेर,
तेरी यो एकदम यहाँ हेर्नु अगाडि यसलाई सर्टै
यत्रो ओखतीले त भएन, यो के ल्यायो फेरि?
पानी यहाँ फाल्नु पऱ्यो एकछिन।
ओ पीडामाथि पीडा भयो, यो के हो बाबु?
ल अङ्कल पानी अलिकति पहिला पानी खानु त,
मलाई एकदम दिकमिक लाग्छ बाबु।
त्यो हावा गुन्डा तपाईँ। ल
पानी के गर्ने?
के गर्नु लाग्यो खास यो?
पानी खानु, यो खुवाउनु लाग्यो मैले।
यो के हो यो खास? यो हो चाहिँ के?
यो हट, यो चाहिँ चिप्ले किरा हो होइन, साथीहरूलाई सबैलाई म भन्छु सट्ट होइन, यो जिउँदै चिप्ले किरा हो।
अब यसले चाहिँ अब
यस्तो खाना नि ठिक हुन्छ भने हाउगुरे अनि तपाईँहरूले
यो पहिलाको बुढेसकालको सबै के अरे बुढेसकालमा पहिला के अरे हड्डी त्यो बनाउनु बनाउँछ।
त्यत्रो दबाई ल्याएको छ तपाईँले।
यो हजुर के अरे
यत्रो दबाईले भएन, यो म के सुन्दैछु भने
उहिलेको बाबुबाजेले अनि हस्पिटल थिएन नि त, सक्नुहुन्छ।
तपाईँ सक्नुहुन्छ चिप्ले किरा खान सक्नुहुन्छ?
मलाई त घिन लाग्छ। ए बाबु, ए बाबु, ए बाबु, त्यसो नगर।
हे त्यो तपाईँ त है हुँदैन, खोइ पानी हाल्नु त, यहाँ हाल्नु तपाईँ खानु पानी,
ए म कहाँ गर्ने अब?
ल ल मुख पानी हाल्नु
लड्छ है भाइ, लड्छ नि बुढे।
त।
घिन लाग्यो क्या मलाई।
यहाँ त्यो त तपाईँ त एकदम ल हेर्ने,
ए घिन
मोबाइल खै छोरा मेरो?
लु एउटा,
सानी मामु मोबाइल खै?
लु
मामु मोबाइल खै?
के गर्ने बाबु अर्को नि?
अब यो लास्ट लास्ट, ल ल यो ल्याउ भोलि के चट्टै हुने भयो तपाईँको, ल टेन्सन लिनु पर्दैन।
पेटमा पौडी खेल्न थाल्यो।
पौडी खेल्यो यहाँ बाबु, मलाई डर लाग्छ कि।
ए गुले।
ए बाबु विशाल यता आउन।
होइन भने के हुन्छ, पख्नु म आउँछु।
अब के गर्ने यहाँ? यसले राम्रै गर्छ त ए विशाल।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग सुरेन्द्र खड्का दाई हुनुहुन्छ। हामी उहाँको घरमा आइपुगेका छौँ र यतापट्टि कपाल काटेको एकजना कस्तो कस्तो अल्टर अल्टर मान्छे हुनुहुन्छ, विशाल लामा हुनुहुन्छ। यहाँ दुईजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँले के गर्न खोजेको दाइलाई त्यो खुट्टा भाँच्यो भनेर तपाईँ बिहान भरि चिप्ले किरा ल्याएर जबरजस्ती मुखमा कोच्याउनु भयो नि, किन त्यस्तो अल्टरसल्टर काम गर्नुहुन्छ तपाईँ?
होइन यो चिप्ले किरा चाहिँ यो हड्डी भाइको ठाउँ चाहिँ एक छिटो जोड्छ अरे भन्छ।
कसले भन्यो तपाईँलाई त्यस्तो?
उहिलेको बाउबाजे चाहिँ अब यस्तो भाँच्ने ठाउँ चाहिँ के गर्थ्यो भने नेपाली कागज अनि सिस्नुको के पिसेर अनि त्यो काठले बाँधेर गर्थ्यो। त्यतिखेर त्यो किरा खुवाएको चाहिँ मैले देखेको कि हजुरआमाहरूले बाउहरूले चाहिँ।
भनेपछि हजुरआमाहरूले खुवाएको देखेर दाइलाई ल्याएर कोचाउनु भयो।
मैले त्यो कुरा पनि सुनेको थिएँ। त्यो भए त त्यहाँ बिहानै गएर त्यहाँ के अरे खोजेँ
कति थियो? 1 किलो थियो त्यो चिप्ले किरा अघि तपाईँले 1 किलो खुवाउनु भयो उहाँलाई?
एक किलो त होइन, त्यही आधा आधा तिन चार दुई पाउँ थियो होला है, दुई पाउँ थियो त्यति होला त्यस्तो होला।
तर 150 किलोको यत्रो ज्यान भएको दाई पनि तर्सिनु भयो एउटा सानो चिप्ले किरा देखेँ। के हो दाई?
होइन, अब यो चाहिँ अब जन्तु भयो नि त, जन्तु जन्तु किरा।
कहाँ जन्तु? किरालाई जन्तु भन्ने तपाईँ?
अनि यसको स्वरूप तपाईँले कहिलेकाहीँ जङ्गलमा देखेको भने देख्नु कत्रो विशाल रूप देखिन्छ। मलाई त्यसले चाहिँ हिँड्दा डुल्दा धेरै डर लाग्थ्यो। अब विशाल भाइले अब दबाई नै हुन्छ भनेर खुवाएपछि त अब विभिन्न मान्छेहरूलाई ठिक पनि भएको भनेर चाहिँ मलाई पनि अब म पनि एकदम पीडामा छु अहिले, तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि मैले पनि जबरजस्ती भए पनि अब खानै पर्ने रहेछ यो चिज भनेर खाइदिएछ। के हुने हो,
अहिले डिगडिग चाहिँ कतिको भइरहेछ मुख?
मुख त एकदम दिगमिक आएर पुरै यता यता अलि दिगमिक त पुरै दिगमिक लागिरहेको छ। कतै रिटर्न हुन्छ कि भन्ने डर लागिरहेको छ। नहोस् भगवान् शरणम, दबाई भनेको दबाई नै हो। अब दबाई भनेको भाइले ल्याएको यत्रो दुःख गरेर होइन, यत्रो परिश्रम गरेर ल्याएको, अब मैले नखाँदा मलाई नै नराम्रो होला, भाइले राम्रो होस् भनेर ल्याएको। अब म चाहिँ यत्रो पीडा भोगिरहेका मान्छेलाई उसले पनि यत्रो ठाउँमा कहाँ पुगेर 2-3 घन्टा बाटो हिँडेर गएर यो जहाँ पायो वहीँ पाउने चिज त होइन, यो ऊ हो। अब यो दबाई चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले पनि पहिला पहिला बुढापाकाहरूले भन्थ्यो र दाइ यसो गर्नुपर्छ भन्नुभयो उहाँले। अब खाइदिएँ, देखिहाल्नुभयो मलाई पनि कति गाह्रो भयो यो, मलाई पनि सम्झिँदा नि जिउ सिरिङ।
यो टेस्ट कस्तो हुँदो रहेछ दाइ? खसीको मासु जस्तो हुन्छ कि कुखुराको जस्तो हुँदो रहेछ कि खास कस्तो हुँदो रहेछ?
ए त्यस अब यो कहाँ त्यस्तो त्यो न नुन छ न के छ, अब त्यो र्याल सबै पुरै र्याल र्याल फत्की फत हालिदिनु भयो उहाँले। कहाँ त्यस्तो टेस्ट भन्ने नै छैन, पानीको के अब के भन्ने हो, त्यो पुरै यसो यसो च्याप च्याप लाग्ने क्या, त्यो लुब्रिकेन्स भन्छ कि के भन्छ त्यो, त्यस्तो खालको चिप्लो चप्पन चाहिँ त्यसमा हुँदो रहेछ।
तपाईँको पेटमा कुदेको फिलिङ भएको छैन अहिले?
छैन त्यस्तो केही पनि छैन अहिले, एकदम राम्रो छ। एकछिन चाहिँ अलिकति कता कता अप्ठ्यारो भएको हो कि जस्तो भएको थियो मलाई, अहिले त्यस्तो फिलिङ भएको छैन मलाई।
योभन्दा पहिला चाहिँ खानु भएको थिएन?
पहिला त कहाँ देख्नु यस्तो चिज देखिन्थ्यो, डरको मारे अलिकति खानुपर्छ भन्नेमा गइया थियो। यो चिज खायो भने हामीहरू यो अलिकति फिजिकल गर्ने मान्छेहरूले चाहिँ अलिकति यसले चाहिँ हड्डीलाई चाहिँ मजबुत बनाउँछ भन्ने कुरा चाहिँ मैले सुनिराखेको थिएँ पनि। अब यो खान पर्छ भन्ने चाहिँ थियो, तर आज मैले अब मार मार या मार भन्छ नि, अब खाउँ त्यो कुरा विगतका कुराहरूलाई पनि थाहा छ, अरूले भनेका कुराहरूलाई पनि थाहा छ।
हजुर हजुर।
अनि झ्वास्स एकैचोटि देखिसकेपछि अब कसरी खाने कसरी नखाने भयो क्या मलाई।
खुट्टाको अवस्था के छ अहिले?
अहिले त के भन्नु र खै, अब यो भित्रको मैले पनि देख्ने कुरा होइन, त्यो पिन चाहिँ अलिअलि अलिक दुखी नै राखेको छ, दुखाइ नै भित्रभित्र चाहिँ अहिले दुखाइ नै भइरहेको छ।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ काभ्रे।
काभ्रे जिल्ला। यहाँ चाहिँ के गर्नुहुन्छ?
म यतै के अरे व्यवसाय गर्छु।
व्यवसाय कस्तो खालको, केमा छ?
म के अरे ठेक्का पट्टा लिने
डेरी पनि छ क्या होइन तपाईँको?
डेरी पनि छ, त्यो चाहिँ
काभ्रेली डेरी समथिङ के भन्छ नाम चर्चित छ कारागारीमा।
काभ्रे डेरी भन्छ नि,
चर्चितै छैन है उसको त काभ्रेली डेरी भनेरै
त्यसमा चाहिँ बुढी बस्छ, म चाहिँ अनि बाहिर चाहिँ गर्छु।
सुरेन दाले चाहिँ कसरी चिन्नुहुन्छ यहाँले?
उहाँ चाहिँ मेरो पहिलादेखि नै हामी सँगै बस्ने पनि, यता उहाँको घर र मेरो अलिक बस्नु माथि थियो, त्यही भएर अनि एकदम नजिक पनि, त्यही भएर अनि हरेक दुःख सुखमा साथ दिन्थ्यो। त्यही भएर
एकदम my dear साथी उहाँ चाहिँ। दुःख सुख पर्दा यताउता गर्दाखेरि जहिले नि हात्तीमालो गर्दै अगाडि बढ्दै यसो लौ न यसो गर्नु पऱ्यो दाइ, ल गर्नु पऱ्यो, यस्तो हो नि यो कुरा भन्नुहुन्थ्यो होइन।
हो र?
अब मलाई चाहिँ कता कता लागेको थियो, अब यो कुरा स्विट लेभल होला नहोला भनेर लागेको थियो। अब उहाँले दिनुभएको अहिलेको यो गुरु ज्ञान चाहिँ भन्नु पऱ्यो। अब कति यत्रो देखिहाल्नुभयो यहाँ मेरा दबाईहरू, यत्रो यत्रो दबाईले पनि अब मलाई अलिकति धर्मर भएको छ, यसले चाहिँ हुन्छ नै भन्ने त मलाई पनि लागेको छैन। उहाँले चाहिँ अब विगतमा उहाँको बाउबाजेदेखि धेरै अनुभव गर्नुभएको रहेछ उहाँले गाउँमा चाहिँ, विकट जिल्लाहरूमा पहिला त अब उहाँ पो अहिले पो सहर आउनुभयो र यो कुराहरू सबै भयो। विकट जिल्लाहरूमा त अब रातो माटो, अब उहाँले भने जस्तो अहिले सिस्नो, नेपाली कागज, त्यो चिप्ले किरा बनाएर लेप लाउने, काम्रो बान्ने भन्थ्यो पहिला होइन, काठ राखेर काम्रो त्यसैलाई त्यो चाहिँ गरेको मैले पनि सुनेको थिएँ।
काठहरू पनि राख्थ्यो।
र अब अहिले उहाँले नै ती कुराहरू सबै कुरा भन्दा मलाई पनि यो त्योभन्दा पहिलाको कुरालाई पनि अपनाउनु पर्छ, राम्रो हुन्छ भने त गर्नु परेन। अनि मिठो स्वादकै लागि सबै कुरा गर्यो भनेदेखि त अनि हाम्रो ज्यानको सुरक्षा कसले गर्छ? अब ज्यानको सुरक्षा त्यसले गर्ने रहेछ भने त अब त्यसले गर्दाखेरि मैले चाहिँ अब अलिकति गाह्रो साह्रो तितो मिठो यहाँबाट वाक आउला जस्तो वाक आउला जस्तो भइसकेको थियो मलाई होइन। तर पनि मैले अप्नाएर हाम्रो विशाल सरले दिनुभएको दबाई चाहिँ मैले चाहिँ मेरो लागि हेल्थी रहेछ भनेर कता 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 आउँछ आउँछ लागिरहेको।
अब उहाँले त भोलिका दिनमा दबाई भनेर कुकुरै बोकेर आउनु होला, त्यो पनि खाइदिने।
होइन होइन, अब मित्रतामा साथीमा अब त्यो त्यस्तो हुन्छ भन्ने त मलाई लागेको छैन, किन होइन अब कसैले पनि त्यस्तो चाहिँ गर्दैनन् होला जस्तो लाग्छ। राम्रोको लागि साथीभाइ हो, अब त्यो त कतिपय कुरा त अलि आफै पनि जानिन्छ नि, राम्रो छ कि छैन, राम्रो छ कि छैन भनेर त आफै जानिन्छ नि।
अघि तपाईँले पनि खानुभएको थियो नि कि 4-5 वटा कतिवटा खानुभएको थियो है?
मैले त दुईवटा कि कति खायो, अनि त्यसपछि मलाई पनि यो खाएपछि दिनभरि पानी तिर्खा पनि लागेन, एकदम मजा।
डेली डेली खानुहुन्छ
प्रायः डेली हुन्छ, गएको बेला चाहिँ खान्छु, सधैँ त पाउँदैन, डेली भन्दैन, यो के अरे सिजन होइन, सिजनमा मात्रै पाउँछ, म त्यतिखेर पाउँछ, त्यसो त्यतिखेर
हो? पानी पर्ने मौसममा
ए उहाँले दनक दिइसक्नु
चाहिँ कुदेर गइन्छ।
उहाँले खाइरहनु भएको थियो अघि।
फेरि यस्तो तपाईँले फेरि त्यतिकै ल्याएर औषधि ल्याएको हुन्छ त हरेक हुन्छ, मैले सोध्छ नि त, त्यही भएर पहिला मैले खाएको, अनि त्यसपछि तपाईँलाई अनि त्यो कुरोले अनि म कुदेर बिहानै गएर मैले एउटा खाएँ, दुइटा खाएँ, त्यसपछि तपाईँले ठ्याक्क ल्याएर अनि यता खुवाएको।
ए आमालाई पनि के
ए त्यसमा के अरे यो भन्दा लकडाउनतिरै होला, मेरो सासुआमा हस्पिटलबाट के को बिरामी लिभर कि समथिङ के को बिरामी भएर 3 महिनाभन्दा बाँधेर भन्नुभएको थियो डक्टरले। अनि एकजना चाहिँ साथी अथवा अङ्कल अथवा साथीले गरेर मान्छेले भनेको कुरो पनि सुनेको थिएँ। अनि डक्टरको त्यहाँ हस्पिटल पनि एकजनाले भन्थ्यो क्या, चिप्ले किरा खुवाए पनि ठिक हुन्छ भन्नुभएको थियो। त्यो कुरो सुनेर मैले एक दिन ल्याएर 3 जति खुवाएको थियो। अहिले उहाँ अहिलेसम्म तगडा हुनुहुन्छ, के भएको छ
अहिलेसम्म के भएको छैन।
अब उहाँको कुराले अब मेरो हेल्थ पनि राम्रो भइदियो भने त यो चिज भने त धेरै नै उपयोगी चिज रहेछ भन्ने कुरा त अब फेरि उहाँको सासूलाई पनि त्यसरी ठिक भएको भनेपछि त मेरो खुट्टा त जे होस् ठिक हुन्छ कि भन्ने मैले आशा गरेँ हो।
हुन्छ, तर विश्वास छ मलाई, किनभने हो कि यो कुरो चाहिँ एकदम विश्वास छ, किनभने प्रायः मान्छेहरूले मैले देखाएको पनि छ। अनि कोही कोही चाहिँ अब के अरे फ्राई गरेर काटेर धुलो खान्थ्यो अरे, हामी चाहिँ रियलै खाने होइन, अब त्यसमा छिटो त्यो हुन्छ भनेर तपाईँले त्यही भएर खुवाएको।
जस्तो हाम्रो यतिखेर यो भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले होइन, अस्ति पनि तपाईँको भिडियो मैले अपडेट गराएको थिएँ दर्शकहरूलाई होइन। अब यतिखेर कतिपयलाई थाहा छैन, कतिपय तपाईँकै इष्टमित्र भनौँ अथवा चिनजानेको मित्रहरू तपाईँ चलचित्र क्षेत्रमा धेरै जसो खलनायक गर्नुहुन्छ होइन।
धेरै छ।
म खलनायक नै गर्छु। अनि त्यसले गर्दाखेरि पनि जुनै डाइरेक्टरहरूले जुनै एउटाले फोन गरे भने पनि त्यो फाइटको सिन यस्तो छ यस्तो छ दाइ, सिक्वेन्स यस्तो छ, यसलाई सानो गरेर सानो गरेर गर्नुपर्छ मात्रै भन्नुहुन्छ क्या। अब मैले चाहिँ अब कुनै कुनै यसो काजीको रोल, कुनै कुनै अरू अरू भूमिकामा पनि यसो बाँधिन पाए हुन्छ भन्ठान्थेँ, तर जति पनि डाइरेक्टरहरूले मलाई चाहिँ किन किन त्यही उसमा मात्रै सोच्नुहुन्छ कि जस्तो लाग्छ। र कुनै अरू मैले चाहिँ आउटै अर्कै अर्कै यसो भूमिकामा भिज्न पाए जस्तो हुन्थ्यो भने जस्तो लाग्छ। तर धेरै जस्तो मलाई यो स्टोनैतिर राख्नुहुन्छ र तर मैले त्यो अहिले चाहिँ जुन मैले भनिहालेँ, म चाहिँ त्यो स्टोन गर्दाखेरि भएको होइन मेरो यो दुर्घटना चाहिँ, म चाहिँ बाइक एक्सिडेन्टमा परेर दुर्घटना भएको हो। त्यसले गर्दाखेरि अब
कस्तो दिन भएको के थियो?
रातिको बेला अब चाँडै काम नहुने यही त हो नि। अब क्यामेरामा छिरिसकेपछि आफ्नो टेक नसकिकन हिँड्ने कुरा भएन, ल न ल न ल न भनेर भन्न थाल्यो। अब चाँडै चाँडै ए आउँछु गर्छु भन्दाखेरि अब त्यो बाटो त्यस्तै आउडे खाउडे थियो क्या, यस्तो एकदम उकालो ओह्रालो त्यस्तो ऊ थियो। त्यहाँ छेउ आएपछि चाहिँ अलिकति अनब्यालेन्स भयो मेरो बाइक होइन। अनि यो मेरो आँखा पनि यो राम्रोसँग देख्दिनँ क्या मैले, यो मेरो लाइन्स हालिराखेको छ, एउटा आँखा मात्र यसले राम्रो देख्छ, यो चाहिँ लाइन्स हालेको छ, अलि चस्माको सहायता लिनुपर्ने हुन्छ, तर त्यो मसँग थिएन। अलिक बेलुका भएको हुनाले अब मैले पनि त्यो उकालोबाट यस्तो ओह्रालोमा आइपुग्यो क्या, यस्तो ओह्रालोमा आउँदा ठ्याक्कै त्यो मैले पनि देखिएन त्यहाँ, त्यसमा अनब्यालेन्स भएर चाहिँ बाइक एक्सिडेन्ट भएर मेरो यो दुर्घटना भएको। अब जे होस् 45 दिन भनेको छ, अब मलाई त यो 45 वर्ष जस्तो लागेको छ क्या, किनभने अब कतिपय फोन आउँछ, कतिपय कुराहरू भइरहेको छ। अब मैले त भन्ने कुरै भएन, अब मैले यसरी तपाईँहरूलाई गर्न सक्छु, आउँछु म गरिदिन्छु भनेर मैले भन्न सकेको छैन। अब 45 दिनपछि के आउँछ मेरो।
सुरेन्द्र दाइ, के भन्नुहुन्छ यतिखेर आम दर्शक श्रोतालाई चाहिँ?
जति पनि मलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यत्रो हाम्रो युट्युब च्यानल हाम्रो जति पनि यहाँ दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भएको छ, लाइक सब्सक्राइब गरिदिनु भयो भने हामीलाई चल्ने चलाउने वातावरण बन्थ्यो। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, समयको लागि आभारी छु, धन्यवाद।
होइन, तपाईँ खुट्टा यतिखेर यस्तो छ होइन, कहीँ जानु छ र दाइ? तपाईँले त पहिल्यै मैले त तपाईँलाई बिदै मागिसकेको छैन, बिदै दिन माग्नु थाल्नुभयो त।
होइन, म त्यो चेकअपको लागि जानुपर्ने थियो, त्यसले गर्दाखेरि मैले अलिकति हतारै अन्यथा नलिनु होला।
ए ए ए
त्यसले गर्दाखेरि चाहिँ सुझाव चाहिँ अलिक
दाइ, अहिले त्यो कतिको दिक दिक भइरहेछ
दिक त यो यहाँ आएर पनि होला, अलिकति अलिअलि भित्री भित्री दिक दिक त छ मसँग।
हो?
एकछिन बस्छ
अलिअलि।
बस है,
बस्छ, त्यो कहिले 10-15 मिनट 20-25 मिनट कति बस्छ।
तपाईँ त अभिनय पनि गर्नुहुन्छ अरे भन्ने सुनेको थियो
मैले त गरेको छैन नि त, कहिले कहिले अलिक अलिक फुर्सद भएर।
हो? ल हुन्छ, हस्, समय सम्बन्धले धन्यवाद छ यार।
धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। जति पनि हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई समय दिनुभयो, यसरी हेरिदिनु भयो, अझ मिलेछ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामी चल्ने चलाउने वातावरण हजुरहरूको माया।
तपाईँले आफै चाहिँ सेयर गर्नुहुँदैन रहेछ, अरूलाई चाहिँ सेयर गर्नु भन्नुहुन्छ
होइन, मैले चाहिँ यहाँ समय नमिलेर नि कस्तो कुरा गरेँ,
हो? कुन चाहिँ भिडियो सेयर गर्नुभएको छ अहिलेसम्म भन्नुहोस् त ल, तपाईँको आफ्नै अन्तर्वार्ता।
हेर्नुहोस् यहाँ खोइ ए मोबाइल
होइन, मैले गरिदिएको अघि
ल म त हजुरले गरे ए तपाईँ
अरूलाई चाहिँ सेयर गर्नु भन्नुहुन्छ, आफै सेयर चाहिँ गर्नुहुन्न।
मैले कति भिडियो जति पनि हाम्रो तपाईँ भने त एउटा हाम्रो
यतिखेर तपाईँ पीडामा हुनुहुन्छ, मैले भन्न चाहिनँ होइन, नत्र एउटा कुरो छ नि, तपाईँ गुन्डा खेल्नुहुन्छ धेरै जसो, भिलेन खेल्नुहुन्छ होइन, साँच्चै दिमाग पनि गुन्डै जस्तो छ कि क्या तपाईँको?
होइन होइन यो गुन्डातिर नलैजानु। जति पनि हाम्रा दर्शकहरू, जति पनि हामी कलाकार हुनुहुन्छ, तपाईँले आफ्नो पब्लिसिटी गर्नलाई हाम्रो जति पनि हामी दुःखमा परेका व्यक्तिहरू, जति पनि कलाकारहरू छौँ, तपाईँले आम दर्शक माझ ल्याइदिनु भएको हुनाले जति पनि हामीलाई हेर्ने दर्शकहरूले
ल यतिखेर एउटा डायलग सुनाइदिन्छु।
अब तपाईँले फेरि यो कुन उतातिर लाउनु भयो।
होइन ठिक छ, अहिले खुट्टा होइन, त्यही पनि तपाईँलाई यस्तो छ कि
म अहिले यसको लागि सबै एक्टिभिटी देखाउनु पर्ने हुन्छ। अब म त्यो एक्टिभिटी
सुन्नु न, खुट्टा होइन क्या दाइ, खुट्टाले अभिनय गर्ने भने होइन क्या, मैले मुखले भने कि।
जाओस् जाओस् एउटा।
अब खै के भनौँ र मैले, अब मेरो त अब देखिहाल्नु भएको छ मेरो एक्सन।
साँच्चै एउटा भिडियो भाइरल भएको थियो नि तपाईँको, के अरे कपाल यो साँच्चै डुप्लिकेट हो दाइ?
ल अब यो डुप्लिकेट हो कि यो सक्कली हो कि नक्कली हो भनेर मैले कतिचोटि भन्ने भने यहाँ बाँडेको हेर्नु
एकचोटि हेर्नु न विशालजी, होइन एकचोटि तानेर देखाउनु त, यो ओरिजिनल हो कि डुप्लिकेट?
होइन, यो नगरौँ बाबु, यो रियलमै मेरो ओरिजिनल कपाल हो, यो बेकार किन तानतुन गर्नु। यो भएको अलिकति दुई चारवटा कपाल निक्ल्यो भने अर्को आपत हुन्छ। भोलिको यो मेरो यो कन्टिन्यू होइन, यो कन्टिन्युटली छ तपाईँले।
निक्लिनु भने तपाईँको डुप्लिकेट त होइन नि त्यो। तर फुलेको त फुलेको त यो फुलेको यार, यो यार
ए यो कन्टिन्युटली छ मेरो, तपाईँको
राम्रो रहेछ, ओरिजिनल रहेछ।
ओरिजिनल हो।
दुईवटा मुभी छ
ए
तपाईँलाई कति पैसा दिनुभएको छ कि उहाँले?
तपाईँहरूले पाइन्छ
खालि एकचोटि चेक गर्नु पनि भएन नि।
होइन,
होइन, मेरो यो कन्टिन्युटली छ नि त। मेरो यो म स्वस्थ भएपछि त मैले गर्न पाउँछु।
त्यो बिरामी भएर मात्रै नत्र म अघि चाहिहाल्थेँ नि।
मैले अलिकति हँसाउने प्रयास मात्रै गरेँ हो, अन्यथा नलिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्, धन्यवाद है।
धन्यवाद। ल लसु।
हस्।